कोरोना संक्रमितको संख्या नबढेको स्वास्थ्य मन्त्रालयको स्पष्टोक्ति। कोरोना रोकथामका लागि प्रतिवेदनसहित हाजिर हुन स्वास्थ्यका पदाधिकारीलाई सर्वोच्चको आदेश। कोरोना भाइरसको संक्रमण फैलिन नदिन लकडाउन नै उत्तम उपाय भएको सरकारको दावी। लकडाउन प्रभावकारी बनाउन सुरक्षाकर्मीको सक्रियता उल्लेख्य। लकडाउनका कारण व्यवसायिक पशुपालक कृषक मर्कामा आवश्यक वस्तुको अभाव, उत्पादित दुधको व्यवस्थापनमा झनै समस्या। विद्युत प्राधिकरण नाफामा जान सफल, चुहावट रोक्दै 10 अर्ब नाफा आर्जन। मुलुकलाई विद्युतमा आत्मनिर्भर बनाउने कार्यकारी निर्देशक घिसिङको प्रतिबद्धता। र विश्वभर कोभिड-19बाट संक्रमितको संख्या 10 लाख नाग्यो। मृत्यु हुनेको संख्या 54,000 बढी, 204 राष्ट्र प्रभावित। सतर्कता अपनाउन WHO को अपील। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुल्सी अर्याल। अब तपाईको ध्यान हामीतिर। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमितको संख्या नबढेको स्पष्ट पारेको छ। शुक्रबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमितको संख्या बढेको भन्ने समाचारको खण्डन गर्दै संक्रमितको संख्या यथावत रहेको पुष्टि पार्नु भएको हो। प्रदेशका विभिन्न स्थानमा नमुना परीक्षणका लागि नयाँ मेसिनहरू राखिएकाले कुनै शंकास्पद केस भएमा त्यसको पुनः परीक्षण गरेपछि मात्रै निष्कर्षमा पुग्न सकिने उल्लेख गर्नुभयो। यता सर्वोच्च अदालतले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि भइरहेको प्रयास र योजनाबारे प्रतिवेदनसहित हाजिर हुन स्वास्थ्यका अधिकारीहरूलाई आदेश दिएको छ। न्यायाधीश हरि फुयालको एकल इजलासले आउने आइतबार कोरोना नियन्त्रणमा भएका प्रयास र रोकथाममा योजनासहित उपस्थित हुन स्वास्थ्य मन्त्रालयका प्रवक्ता अनि स्वास्थ्य सेवा विभागका महानिर्देशकलाई उपस्थित हुन आदेश दिएको हो। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले 1 करोडको विपद व्यवस्थापन कोष स्थापना गरेको छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट बच्न सरकारले गरेको लकडाउनका कारण दैनिक ज्यालादारी गरी खाने वर्ग, अति विपन्न वर्ग, गरिब, असहाय र अपाङ्गता भएका व्यक्तिहरू एवं पिछडिएको समूहलाई लक्षित गरी कोष स्थापना गरिएको नगरपालिकाले जनाएको छ।
यतिखेरको यो विषम परिस्थितिलाई सहज गर्न र यसलाई चाहिने प्रभावकारी रूपमा अगाडि बढाउनको निमित्त प्रयोग हुनेछ। हामीसँग कृष्णपुर नगरपालिकामा 6वटा स्वास्थ्य संस्थाहरू छन्। यी स्वास्थ्य संस्थाहरूमा कार्यरत 29 जना स्वास्थ्य कर्मीहरूलाई सुरक्षित गर्नको लागि आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरूमा PPE, infrared thermal thermometer.
Corona नियन्त्रण समिति गठन गरी प्रत्येक वडाको पहुँच पुग्ने क्वारेन्टाइन निर्माण गरिएको नगरपालिकाले जनाएको छ।
ओडामा एउटा चाहिँ निर्देशन दियौँ। प्रत्येक ओडामा ओडा स्तरीय चाहिँ कोरोना नियन्त्रण समिति समन्वय समिति गठन गर्नुहोस् भनेर। अनि त्यो समन्वय समिति गठन भइसकेपछि हामीले चाहिँ के गरेका छौँ भनेपछि बाहिरबाट आएका जति पनि चाहिँ नागरिकहरू छन् जो।
नगरपालिकाले सहयोगका लागि विभिन्न संघ संस्था, क्लब, समूह, नागरिक समाज लगायत सबैमा आग्रह समेत गरेको छ। विश्वभर महामारीको रूप लिएको कोरोना भाइरसबाट बच्न नेपाल सरकारले देश लकडाउन गरेको आज 11 दिन भएको छ। 7वटै प्रदेशका सहरहरू सुनसान छन्। कोरोना संक्रमण अझै फैलिन नदिन लकडाउन नै उत्तम उपाय भएकाले पूर्ण रूपमा पालना गर्न सरकारले अपील समेत गर्दै आएको छ।
विश्वभर अहिले कोरोना भाइरस कोभिड-19 को त्रास छाएको छ। नेपाल पनि कोरोना संक्रमणबाट प्रत्यक्ष रूपमा प्रभावित बनेको छ। नेपाल सरकारले कोरोना भाइरसको जोखिम रोकथाम तथा नियन्त्रणका लागि देश नै लकडाउन गरेको छ। चैत्र 11 गतेबाट सरकारले अख्तियार गरेको देश लकडाउनको नीति क्रमशः अहिले भने कार्यान्वयनमा आएको पाइन्छ।
सरकारले कोरोना भाइरस संक्रमण विरुद्ध घोषणा गरेको लकडाउन प्रभावकारी बनाउनु आम नागरिकको कर्तव्य बनेको छ। काठमाडौँ उपत्यकामा शुक्रबार लकडाउन उल्लङ्घन गर्ने सयौं जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। लकडाउनका बेला अति आवश्यक काम नपरी निस्किनेलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सोधपुछ गरेर अति आवश्यक कामका लागि हिँडेको भए छोडिने, नभएको खण्डमा केही बेर नियन्त्रणमा लिएर सम्झाउने अनि जताबाट आएको हो उतै फर्काउने काम गरिरहेको प्रहरीले जनाएको छ। प्रहरीले अति आवश्यक बाहेकका कामका लागि गाडी चलाएको पाइए चालकलाई फर्काएर बेलुकी मात्र गाडी छोड्ने गरेको छ। लकडाउनका कारण अहिले देशभर सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, कूटनीतिक नियोग, एम्बुलेन्स, अति आवश्यक र जिल्ला प्रशासनबाट अनुमति लिएका गाडी मात्र चलिरहेका छन्। अरू गाडी चलाउन र अति आवश्यक बाहेकका काममा हिडडुलमा पनि रोक लगाइएको छ। लकडाउनको 11औं दिनसम्म आइपुग्दा यता गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरामा सुरुका दिनको तुलनामा बाहिर निस्कनेको क्रम घट्दै गएको छ। आवत जावत गर्ने सर्वसाधारणलाई सुरक्षाकर्मीले सचेत बनाउँदै घरमा फिर्ता गर्ने गरेको छ। कोरोना भाइरसबाट बच्न सरकारले घोषणा गरेको लकडाउनको पालना गर्नु अति आवश्यक छ।
कोरोना संक्रमण रोकथाम र नियन्त्रणको लागि काठमाडौँको नागार्जुन नगरपालिकामा शुक्रबार सर्वदलीय बैठक बसेर छलफल गरेको छ। नगरपालिकाले बिहिबार गरेका महत्वपूर्ण निर्णयहरू कार्यान्वयनका लागि सर्वदलीय बैठक मार्फत छलफल गरिएको हो। बैठकमा विभिन्न राजनीतिक दलका नेता लगायत सरोकारवाला निकायहरूले भाइरस रोकथाम सम्बन्धी दिएका सुझावहरूलाई नगर कार्यपालिकाको बैठकबाट अनुमोदन गरेर संस्थागत रूपमा लागू गर्ने नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले बताउनुभयो।
संस्थागत रूपमा चाहिँ नि लागू गर्छौँ र जो अहिले यो रोग लागेको छ, वास्तवमा अब हामी यो रोग लाग्नेमा अब हामी अलिकति विश्वव्यापी रूपमै यसको समस्या यहाँहरूले भनिसक्नुभयो, औषधिहरू चाहिँ नि के हो भन्ने हालसम्म पत्ता नलागिरहेको अवस्थामा हाम्रो जस्तो अन्डर डेभलप कन्ट्री, त्यसमा पनि हाम्रो स्रोत सीमित स्रोत र साधनमा पनि हामीले अहिले चाहिँ नि सिङ्गो।
बैठकमा सहभागी सरोकारवालाहरूले कोरोना रोकथामका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिएका थिए। बैठकमा सर्वदलीय संयन्त्र बनाएर राहत वितरण गर्ने सहमति समेत भएको छ।
र चाहिँ के भन्दा बिरामी हुँदाखेरि अब जाने आउने पनि पर्नुपर्ने भएको हुनाले चाहिँ के भने नगरपालिकाले नगरपालिकाभित्र भएका चाहिँ एम्बुलेन्सहरूलाई समन्वय गर्नुपर्ने, खाद्यान्नहरू चाहिँ के भन्दा निश्चित समय जस्तो खाद्यान्न किन्न भनेर जुनसुकै समयमा नै ओहोरदोहोर गर्ने भन्ने जुन कुरो।
नगरपालिकामा 9वटा आइसोलेसन बेड तयारी अवस्थामा राखिएको छ। लकडाउनका कारण पशु व्यवसायी संकटमा परेका छन्। सरकारले लकडाउनको समयमा दुध, हरियो तरकारी, दैनिक उपभोग्य सामान, खाना पकाउने एलपी ग्यास, इन्धन लगायतका ढुवानीका साधन निर्बाध सञ्चालन हुने भने पनि कार्यान्वयन नभएपछि गाई पालन लगायत पशु व्यवसाय नै संकटमा पर्दै गएको हो।
पहिलो चरणको लकडाउनको समयमा पशुका लागि आवश्यक दाना, भुसा, पराल लगायतको मुस्किलले जोहो गरेका कृषकहरू लकडाउनको समय लम्बिएपछि मर्कामा परेका छन्। लकडाउन थपिएसँगै दाना, भुसा, पराल लगायत आपूर्तिमा समस्या भएपछि मुलुकभरका पशु व्यवसाय गर्ने कृषक संकटमा परेका हुन्। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा पनि गाईलाई खुवाउने वस्तु पाइन छोडेपछि किसान चिन्तित बनेका छन्। उत्पादित दुधको व्यवस्थापन मुख्य समस्याको विषय बनेको छ।
सकारात्मक कामका लागि गरिएको निर्णय भए पनि यो पेसालाई चाहिँ निकै ठुलो असर परिराखेको छ र हामी चाहिँ निकै चिन्तित मोडमा छौँ अहिले यतिखेर चाहिँ। यो त व्यावसायिक रूपमा पालेको मान्छेले 10वटा, 20वटा, 50वटा, 200, 400वटासम्म गाई पाल्ने मान्छेहरू काठमाडौँमा हुनुहुन्छ र यो लम्बिँदै जाँदाखेरि अब यसै गरेर चाहिँ गाडीहरू नखुल्ने, भुसाहरू नआउने।
यो लकडाउनको कारणले गर्दाखेरि हामी कृषि व्यवसाय गर्ने सम्पूर्णलाई चाहिँ हानि भइरहेको छ र अहिले दाना, पिठो, भुसा केही नपाउँदाखेरि हामीलाई गाई बचाउनलाई नै गाह्रो भइरहेको छ। सरकारले चाहिँ अब हामी किसानहरूलाई हेरिदिनु पर्यो।
अन्य व्यवसाय जस्तो सटर बन्द गरेर हिँड्न नमिल्ने व्यवसाय भएकाले पशुलाई बसाई राख्नुपर्ने भएकाले समस्या भएको किसानहरूको गुनासो छ। लगानी डुब्न नदिन सरकारले दाना र दुधको व्यवस्थापनको प्रबन्ध मिलाउनु पर्नेमा कृषकहरूले जोड दिएका छन्।
एक्कासी लकडाउन भयो, दाना पिठो भुसा चोकर गाईलाई त पाल्नु पर्यो। हेर्नुहोस्, घरमा हो भने एउटा परिवारलाई एक बोरा चामल 25 केजी चामलले पुग्थ्यो भने एउटा गाईले लगभग महिनामा 4 बोरा 5 बोरा भुसा खान्छ भने कहाँबाट ल्याएर खुवाउने? हामीलाई एकदमै गाह्रो बनाइरहेको छ। सम्भवतः अब कतैबाट हाम्रो नेपाल सरकारले केही गरे ल किसानलाई पनि मान्छेलाई पाल्नु सरह गाईबस्तु पाल्नु पनि पर्छ है भन्ने सोच्यो भने ठिकै हो, होइन भने अब फुकाउने छोड्ने भन्दा विकल्पै छैन हाम्रो।
आवश्यक वस्तुको सहज आपूर्तिको व्यवस्था गर्नुका साथै उत्पादित दुधको व्यवस्थापनको प्रबन्ध मिलाई कृषकका लागि पनि सरकारले राहत प्याकेज घोषणा गर्नुपर्ने कृषकहरूको माग छ।
कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि देश लकडाउनको अवस्थामा छ। नेपाल लकडाउनको आज 11औं दिन। ललितपुरका फरक फरक सहरहरूमा के कस्तो दृश्य देखियो त? सहकर्मी सपना सिंहले तयार पार्नु भएको यो स्थलगत रिपोर्ट।
दर्शकबिन, कोरोना भाइरस अर्थात् कोभिड-19 को त्रास यति बेला विश्वभरि फैलिएको छ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले लकडाउनको नीति अख्तियार गरेको छ। नेपाल लकडाउन भएको आज 11औं दिन, 11औं दिनसम्म आइपुग्दा पहिलो, दोस्रो र तेस्रो दिनको तुलनामा क्रमशः लकडाउन प्रभावकारी बन्दै गएको रिपोर्टहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकबिन, आज हामी ललितपुरका विभिन्न चोकहरूका दृश्य तपाईँलाई देखाइरहेका छौँ। ललितपुरका सबै ठाउँमा लकडाउन पूर्ण रूपमा पालना भएको हामीले पाएका छौँ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा जोखिम न्यूनीकरणका लागि सरकारले अख्तियार गरेको लकडाउनलाई तपाईँ हामी सबैले पूर्ण रूपमा पालना गरेर नोभल कोरोना भाइरसबाट नेपाललाई बचाउन सहयोग गर्नुपर्ने बेला हो यो। कोरोना भाइरसले विश्वका 204 राष्ट्र प्रभावित भइसकेका छन्। महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट सबैभन्दा बढी इटालीमा मान्छेहरूको मृत्यु भएको छ भने अमेरिकामा कोरोना भाइरसका सबैभन्दा बढी संक्रमित फेला परेका छन्। हामीले तपाईँलाई देखाए जतिका दृश्यमा अत्यावश्यक बाहेकका अन्य पसलहरू पनि बन्द रहेको दृश्य हामीले तपाईँहरूलाई देखायौँ। क्रमशः पहिलो, दोस्रो र तेस्रो दिनको तुलनामा लकडाउन प्रभावकारी बन्दै गएको छ दर्शकवृन्द। त्यसैले तपाईँ हामी सबैले आफ्नो तर्फबाट आवश्यक संयमता र सतर्कता अपनाएर लकडाउनको पूर्ण रूपमा पालना गरौँ। क्यामेरामा विवेक खत्रीको साथमा सपना सिंह, ललितपुर।
बैतडीको दशरथचन्द नगरपालिकाले गरिब, मजदुर र विपन्न परिवारलाई राहत वितरण गरेको छ। सबै वडाका विपन्न परिवारलाई राहत वितरण गरिएको हो। विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस फैलिन नदिन सरकारले लगाएको लकडाउनमा मजदुरी गरी खाने परिवारलाई समस्या भएको भन्दै नगरपालिकाले राहत वितरण गरेको हो।
र खास गरेर दैनिक मजुरी गरेर खाने, बिहान काममा गएर बेलुका के खाने भन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूका लागि दशरथचन्द नगरपालिकाले केही राहत, यहाँहरूलाई धेरै पुग्ने सामग्री नभए पनि राहत स्वरूप हामीले।
नगरपालिकाले वडा नम्बर 5 मा 150 घरधुरीलाई राहत वितरण गरेको छ। राष्ट्रिय युवा संघ पर्वतले गरिब, विपन्न र मजदुरलाई खाद्य वितरण गरेको छ। देशमा गरिएको लकडाउनका कारण ज्यालादारी गर्न नपाएका श्रमिक मजदुरहरूको जीविकोपार्जनका लागि खाद्यान्न वितरण गरेको हो। कुस्मा बजारमा रहेका ज्याला मजदुरी र मुस्लिम समुदायका विपन्न परिवारलाई चामल, दाल, तेल, नुन लगायतका खाद्यान्न सामग्री वितरण गरिएको हो। गण्डकी प्रदेशमा 2 जनामा कोरोना भाइरसको पुष्टि भएसँगै लकडाउनमा थप कडाई गरिएको छ। लकडाउनलाई प्रभावकारी बनाउँदै कोरोना संक्रमण अझै फैलिन नदिने प्रदेश सरकारको योजना रहेको छ।
लकडाउनको 11औं दिनसम्म आइपुग्दा गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरामा सुरुका दिनको तुलनामा बाहिर निस्कनेको क्रम पनि घट्दै गएको छ भने आवतजावत गर्ने सर्वसाधारणलाई सुरक्षाकर्मीले सचेत बनाउँदै घरमा फिर्ता गर्ने गरेका छन्। गण्डकी प्रदेशमै कोरोना परीक्षण हुन थालेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा राखेर परीक्षण सुरु गरिएको उक्त मेसिनले 7 जनाको स्वाब संकलन गरेको छ।
हामीले गण्डकी प्रदेशलाई सुरक्षित बनाउने क्रममा हाम्रो उपस्थिति हाम्रो बोर्डरहरूमा कायम गर्ने र हाम्रो बोर्डरहरूलाई सुरक्षित गराउने काम गरिराखेको छौँ। हाम्रो स्टाफहरूलाई ट्रेनिङ दिने, हाम्रो हस्पिटलहरूलाई चाहिँ ड्युटीमा चाहिँ नियमित गराउने र त्यसको लागि चाहिँ रोस्टर बनाउने काम चाहिँ भइसकेको छ भनेदेखि यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको बिल्डिङ हो। यो चाहिँ हामीले डेडिकेटेड एउटा हस्पिटलको रूपमा चाहिँ सङ्घीय सरकारले तोकिसकेको छ।
पश्चिमाञ्चल अस्पतालको गेटमै सञ्चालन गरिएको हेल्थ डेस्कमा कोरोनाको शंकामा आउने बिरामीहरूको संख्यामा वृद्धि भएको भन्दै उहाँहरूको अवस्था अनुसार इमर्जेन्सीमा पठाउने गरेको नर्स प्रमिला घलेले जानकारी दिनुभयो।
ओके, मेरो नाम चाहिँ प्रमिला घले है, म डेन्टल हाइजिनिस्ट हो। अब यहाँ चाहिँ अहिले यो टेम्परेचर नाप्नलाई राखेको छ ड्युटीमा। यहाँ चाहिँ पेसेन्टहरू अब मेन चाहिँ हामीले चाहिँ अहिले सबैलाई भन्दा पनि अब कोही चाहिँ फिभर भयो भनेर आउनेहरूलाई टेस्ट गरिरहेको छौँ होइन। अनि कोही चाहिँ अब विदेशबाट आयो, खासै केही सिम्टम त छैन, अब त्यही पनि टेस्ट गरौँ यसो उस भइरहेछ भनेर आउनेहरूलाई यसो गरिरहेछ। अब डेली चाहिँ हाम्रो खै अहिले एक्ज्याक्टली त भन्न सकिनँ, तर पेसेन्टहरू चाहिँ आइरहेछ।
प्रदेशमा 3749 क्वारेन्टाइन सैया बनाइएको छ। 258 जना हाल क्वारेन्टाइनमा रहेका छन् भने 1085 होम क्वारेन्टाइनमा रहेका छन्। टिभी टुडे समाचारका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरण नाफा आर्जन गर्न सफल भएको छ। विद्युत चुहावट नियन्त्रणमा भएको सफलताका कारण नाफामा जान सफल भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यस्तै भारतबाट आयात र निजी क्षेत्रका उत्पादकहरूसँगको विद्युतको औसत खरिद दरमा आएको कमी, लोडसेडिङ अन्त्यपछि ऊर्जा खपतमा वृद्धि लगायतबाट 3 वर्षदेखि निरन्तर खुद नाफामा जान सफल भएको प्राधिकरणले जनाएको छ। प्राधिकरण 10 अर्ब 66 करोड 79 लाख नाफामा रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकलाई विद्युतमा आत्मनिर्भर बनाउने प्रतिबद्धता जनाउँदै आउनु भएको छ। देश लकडाउनले जनजीवन प्रभावित भइरहेका बेला कञ्चनपुरका गहुँ किसानहरूलाई पनि लकडाउनले खासै छोएको देखिँदैन। कोरोना भाइरसबाट बचाउन सरकारले मुलुकभर लकडाउन गरे पनि त्यहाँका केही किसान भने गहुँ काट्नमा व्यस्त देखिन्छन्।
यति बेला सबैजसो भेगमा गहुँ काट्ने किसानहरूको रौनक हुने गरेको भए पनि विश्वभर फैलिएको कोरोना भाइरसको महामारीको संक्रमण फैलने हो कि भन्ने चिन्ताले पनि किसानहरूलाई सताएको छ। अघिल्लो वर्ष यस समयमा गहुँ भित्र्याउने किसानहरू खेतबारीमा प्रशस्त देखिने गरेको भए पनि यस वर्ष भने खेतबारीमा निकै कम देखिन्छन्। सरकारले गरेको लकडाउनमा घरभित्रै बस्न भनेपछि गहुँ किसानलाई खेतबारीमा पुग्न समेत समस्या भएको छ। गहुँ काटिरहेका किसानले कोरोना र लकडाउनको डर भए पनि बाध्यताले गहुँ काट्नु परेको गुनासो समेत गरेका छन्।
अब समस्या छ, किनभने भित्रबाट बाहिर ननिस्कनु भनेको छ। अब गाउँ आफ्नो खेतीबारी त भित्र्याउनु पर्यो, काट्न त काटिरहेको छौँ।
हालले अघिल्ला हालले धो धो छुटाइदिन्थे। अब अहिले त यसो कोरोना लाग्दा यसो समस्या पऱ्यो, कहाँ चुट्दिने, धो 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 छुटाइदिने। नानो खेत थियो, एक कट्टामा एक बोरीमा गहुँ हुन्थ्यो तैँले। अब अहिले हाल रह्यो एकदम चुस्ता।
हम गहुँ काट्नु जाने भने गहुँ काट्नु लागि छुट छ जा भने त्यो घरलाई अब जमिन नानो छ, तोला चुटाउन समस्या छ। हामीलाई दुध पुग्नलाई बजारमा अप्ठ्यारो छ।
यता जिल्ला प्रशासन कार्यालयले भने किसानहरूलाई गहुँ काट्न र चुट्न पाउने गरी निर्णय भएको जनाएको छ। स्थानीय प्रशासन, प्रहरी प्रशासन र स्थानीय तहसँग समन्वय गरी प्रशासन कार्यालयले गहुँ काट्ने तथा चुट्न सक्ने व्यवस्था गरेको छ।
कि स्थानीय प्रशासनसँग, त्यहाँ प्रहरी प्रशासनसँग र स्थानीय तहसँग समन्वय गरेर त्यसलाई चाहिँ काट्ने व्यवस्था गर्न सक्नुहुन्छ उहाँहरूले। किनभने अब अन्न बाली भित्र्याउने बेलामा यदि चाहिँ त्यसलाई रोकियो भने त्यसले चाहिँ अर्को सङ्क्रमण, अर्को चाहिँ सहज असहज परिस्थिति सिर्जना गर्ने भएकोले त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि स्थानीय तह र स्थानीय प्रशासन मिलेर त्यसलाई चाहिँ काट्नको लागि अनुमति दिएको छ र थ्रेसर लगाउनको लागि पनि रातको समयमा चाहिँ स्थानीय प्रशासनसँगै समन्वय गरेर त्यो गर्नको लागि हामीले सहजीकरण गरिरहेका छौँ।
सामूहिक रूपमा गहुँ काट्नु र चुड्नुपर्ने भएकाले सामाजिक दूरी कायम गरेर गहुँ काट्न र चुड्न किसानहरूलाई आग्रह गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कोरोना संक्रमणको त्राससँगै कञ्चनपुरका किसानहरू भने गहुँ काट्न व्यस्त छन्। टिभी टुडे समाचारका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण 204 राष्ट्र प्रभावित भएका छन्। भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या अहिलेसम्म विश्वभर 54,000 नाघेको छ। 10 लाख बढीमा संक्रमणको पुष्टि भइसकेको छ। संक्रमितहरू ठूलो संख्यामा उपचारपछि निको पनि भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार 2 लाख बढी संक्रमित उपचारपछि निको भएका छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको प्रभाव पछिल्लो समय सबैभन्दा बढी इटालीमा र अमेरिकामा देखिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमितको संख्या नबढेको स्वास्थ्य मन्त्रालयको स्पष्टोक्ति। कोरोना रोकथामका लागि प्रतिवेदनसहित हाजिर हुन स्वास्थ्यका पदाधिकारीलाई सर्वोच्चको आदेश। कोरोना भाइरसको संक्रमण फैलिन नदिन लकडाउन नै उत्तम उपाय भएको सरकारको दावी। लकडाउन प्रभावकारी बनाउन सुरक्षाकर्मीको सक्रियता उल्लेखनीय। लकडाउनका कारण व्यवसायिक पशु पालक कृषक मर्कामा आवश्यक वस्तुको अभाव, उत्पादित दुधको व्यवस्थापनमा झनै समस्या। विद्युत प्राधिकरण नाफामा जान सफल, चुहावट रोक्दै 10 अर्ब नाफा आर्जन। मुलुकलाई विद्युतमा आत्मनिर्भर बनाउने कार्यकारी निर्देशक घिसिङको प्रतिबद्धता। र विश्वभर कोभिड-19बाट संक्रमितको संख्या 10 लाख नाग्यो, मृत्यु हुनेको संख्या 54,000 बढी, 204 राष्ट्र प्रभावित, सतर्कता अपनाउन WHO को अपील। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुल्सी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।